सौता मेरी बैनी। कसले भन्छ मिल्दैनन् एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। हो कसले भन्छ मिल्दैनन् एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। एकअर्काको भाव बुझ्ने, मेरो चोटमा उनलाई दुख्ने, दुःख होस् या सुख, हाँसो होस् या आँसु, भन्छन् मेरी बहिनी, बाँचेसँगै बाँचु, मरेसँगै मरु। सौता मेरी बहिनी, मनमै छौ जहिले नि। सौता मेरी बहिनी, सौता मेरी बहिनी।
ओहो दाइ, कता हिँड्नु भएको?
कता हुनु नि कमला, घरमा पाहुना आउनु भएको छ, पाहुनालाई भाले खुवाउनु पऱ्यो भनेर भाले किन्न गएको थिएँ। देवले कुखुरा कहाँ लिएर हाम्रो घरमा बाँधेर गएछ भने।
त्यो देवले तपाईँ घरमा कुखुरा किन लगेर बानेछ त?
देव कलमा जानु लागेको छ, त्यो कुखुराको पछि कहाँ लगेर गइरहेछ, उहाँ गयो भने हाम्रो घरमा ल्याएर बाँध्दैछ। अनि त ठुलो बुवाले ल्याएको यो पोथी हो भनेर काटकुट पारिछिन् भने। पछि त त्यो देव मिलबाट आएछ, कुखुरा छैन। मेरो कुखुराको 50,000 चाहिन्छ भन्छ पहिला त, पछि 10,000 भन्छ, 20,000 भन्छ, कत्रो रणाको मचायो नि। तर धन्न पाहुनाले 5,000 दिएर पठाएको।
ए पाहुनाले पो पैसा तिर्नु पर्यो बिचरा।
अँ भने पाहुना फर्किँदा 5,000 दिएर पठाउनु पर्ला, अर्कै पैसा त खानु भएन नि कमला। अनि यो के ल्यायो कमला?
पिठो ल्याएको नि दाइ खोले बनाउन।
ए घरमा पाहुना आइरहनु भएको छ, म नि यो भाले फिर्ता गरेर घर जानु छ। ल ल जाऊ।
ल हस् दाइ हस्, म पनि जान्छु।
ल मसला डढी प्याज र मसला पनि हाल्ने बेलै होला अब। ल के भयो तँलाई, किन मुख अँध्यारो?
के भयो तँलाई थाहा छैन? अर्काको घर त्यसरी काटेर त्यत्रो भनाइ सुन्नु पर्यो। हुँदा हुँदा पाहुनाले पैसा तिर्नु पर्यो। कति लाजा मर्नुभयो।
अनि त्यो मेरो कारणले भएको, तेरो कारणले भएको नि। के को त्यो मेरो कारणले भएको र तेरै कारणले भएको। त्यसरी भनेर चाहिँ बुहारी मैले कुखुरा छोडेर गएँ तिम्रो जिम्मा भन भनेर चाहिँ मलाई भनिस् यसरी कुखुरा ल्याएर बाँधेछन् त्यो नचलाइस् त्यसरी ल्याएको है भनेर भनिस् एकचोटि मलाई। मलाई के थाहा त, आफूलाई पनि कुखुरै चाहिएको थियो, ठुलो बाले ल्याएर बाँधेछन् त भन्ने ठाने बुढालाई काट्न लाएँ, काटेँ। मेरो गल्ती छ? तेरो गल्ती यसमा, तेरो कारणले भएको सबै। अझ हेर्न मुख मसँग फुलाउँदो रहेछ आफैले। त्यति भनिदिएको भए आज यो हुने नि थिएन। त्यो मान्छेले त नाना भाती शब्द सुनाउने पनि थिएन। अनि बिचरा समीर सरले 5000 तिर्न पनि पर्थेन, 500 नपर्ने पोथीले 5000 पैसा।
ल ठिक छ, मैले त हतार हतारमा बजार जानु पर्यो, मरमसला ल्याउनु पर्यो भनेर बिर्सेर तँसँग पैसा मागेर गएँ। अनि तैँले चाहिँ त्यो बाहिर कुखुरा काट्ने बेलामा यसो हेर्नु पर्दैन थियो पोथी हो कि भाले हो भनेर?
ए मेरो आँखा प्याट्टै फुट्यो, मैले देख्न सक्दिनँ। कस्तो कुरा अरे के दिदी, त्यो भाले पोथी भन्ने म छुट्याउन सक्दिनँ भने।
अँ, अनि तैँले चाहिँ ठुलो भालाई भाले लिन पठाएको मान्छे पोथी कसरी ल्याए भन्ने कुरा सोच आउँदैन थियो?
आयो नि सोच मेरो, आएर अझ ठुलो बालाई मर्ने गरी कराएको पनि हुन्।
बिस्तारो बोल।
अँ के सोच आयो मेरो। अनि मैले सोचेँ ठुला बालाई त भाले लिन पठाएको किन पोथी ल्याएर बाँधेछन् भनेर सोचेँ मैले। अनि त्यसपछि ठुला बालाई मर्ने गरी चिच्याएर कराएर बोलाए पनि बोलेनन् ठुला बा, कोही थिएनन् घर त्यति बेला त बुढा पनि थिएनन्। अनि पछि बुढा कहाँबाट आए, अनि त्यसपछि त छ्याटचुट गरेर मैले त काट्न पठाएँ। धन्न काटकुट गरेर यत्रो काम गरेँ भन्न खुसी हुन त कहाँ छ, अझ मलाई सरापेर बसेँ।
राम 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 राम, कति बेइज्जत भयो, कति बेइज्जत भयो, हेर त चोर दोष लागेन।
अब के गर्नु, तपाईँ आउने भने कुरा चलाए दिनदेखि नै कुखुरा ल्याउने कुरा भएको। अनि फेरि ठुल्बा पनि म कुखुरा लिन जान्छु भनेर अमृतालाई भनेर जानुभएछ।
ए
अनि ठुल्बा जाने बित्तिकै अर्को एउटा दाइले ल्याएर कुखुरा चाहिँ बाँध्नु भएछ, एकछिन राखिदिनु है भनेर। अनि अमृता फेरि मरमसला लिन हिँडिछिन्। अनि अनिताले बुढा ठुल्बाले कुखुरा ल्याएर बाँधेर कहाँ जानुभएछ, काटौँ काटौँ भनिन्। अब होला त, अब भाले नभेटेर पोथी ल्याउनु भयो होला भन्ने भयो। काटेपछि त एकैछिन सुरु भइहाल्यो नि, तपाईँले देखिहाल्नु भयो नि।
ठिकै छ, अब भुलचुकमा भएको कुरो उसो पनि कुरो मिलिसक्यो। ठिकै छ, भयो छोडिदिनुहोस् यो कुरालाई।
अनि समीर सर, मैले त कसरी आउनुभयो अप्ठ्यारो सजिलो गरी नभनिकन कुखुराको कुरा निकाल्छु, सजिलै गरी आउनुभयो नि।
हजुर सजिलै हो, बाटो अलि त्यहाँ पहिरोले अलिकति बाटो बिगारेर रहेछ, अनि गाडी ल्याउनु गाह्रो भयो। अनि यो माथिसम्म त गाडी आएन नि, तलै छोडेँ, जस राम्रोसँग आइयो।
ए
म कहाँ खाल्टो हुनु हो, माथिबाट पहिरो झरेको, बुट्टा सुट्टा थियो, अनि बाटै ब्लक भयो, अनि गाडी त मैले तलै राखेँ।
ए पानी परेर खाल्ला खुल्ली भएर रहेछ, बनाउनु पर्ने हो बर्खा सिद्धेसी।
बर्खामा यस्तै त हो नि।
अनि समीर सर, हजुरको त व्यापार व्यवसाय पनि छ जस्तो लाग्थ्यो, राम्रै के छ कस्तो छ?
व्यापार छ सानोतिनो, अब त्यही एउटा मार्ट हो, त्यो खाद्यान्न सामग्रीहरू सबै राखिरहेको हुन्छु, त्यही हो मार्ट भनेको।
ए मार्ट भनेपछि कस्तो खाद्यान्न भने कि चिनी चियापत्तीहरू पाउने?
चिन्जाको चाहिँ हरेक सामानहरू होइन, घरमा आवश्यक पर्ने चिजहरू जस्तै चामल यताउता हरेक इत्यादिहरू छन् त्यहाँ।
ए ए त्यो बिग मार्टहरू जस्तो हो?
हो हो, त्यस्तै सानो।
ए त्यो त थाहा नि त मलाई नि। अनि सबै राम्रो छ सर है?
एकदम राम्रो छ। यस अब अस्ति नै आउने मन थियो, अब के भयो भने अब क्लोजिङको टाइम होइन, असार मसान्तमा त्यो सबै कुराहरू हिसाब किताब बुझाउनु पर्ने हुन्छ क्या, अनि त्यसले गर्दा चाहिँ अलिक गाह्रो पऱ्यो। फेरि म एक्लै परेँ, अशोकजी पनि हुनुहुन्थेन, अनि त्यो क्लोजिङको टाइममा परेर म आउनु भ्याएन।
ए
जस अहिले समय अनुकूल मिलाएर आउनु पाइयो।
अब ढिलै भयो नि आउनुभयो, हामीले त मनमा आनन्द खुसी छौँ हामी त होइन?
म पनि खुसी भयो, हजुरहरूले निम्तो गर्नुभएको थियो, आउन नपाउँदा मन पनि भतभती पोलेको थियो, जस आएँ खुसी लाग्यो।
छि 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 छि।
ओए कसरी लाग्छ चोर दोष, त्यसका घर गएर चोरेर ल्याएर अनि काटेर लुकाएर खाएको र हामीले। अब उसैले ल्याएर बाँधिदिएपछि अनि हामीलाई पनि अब थाहा भएन, अलिकति रलमल्लमा परिदियो, झुक्कियो, अनि मजाले काटेको थियौँ।
त्यही त भण्डारीको परिवारले मजाले चाहिँ मेरो कुखुराको चोरेर काटेर खाए भनेर चाहिँ खुब राम्रो भयो नि। अब
अँ राम्रो भयो के तँसँग त के गर्नु र,
गाउँभरि हल्ला पिट्दै हिँड्छन्। अब
पिटेर के भयो त, 500को पछि 5000 लिएर गएछ, के हल्ला पिट्दै हिँड्छ त्यसले, हल्ला पिट्दै हिँड्यो भने म त 4500 रुपियाँ फिर्ता राख्छु फेरि त।
इस पाउलिस् त पैसा फिर्ता।
हेरे हेरे यसले मलाई लोपा खुवायो कि। ओइ दिदी त्यहाँ त्यत्रो झगडा गरेर तँलाई पुगेन, अब मसँग झगडा गर्न थाल्यो कि होइन, पाहुना आएर भित्र बसेका छन्, पकाउने खुवाउने हो कि मैसँग झगडा बस्नुहोस् त।
ए मैले झगडा गरेको कुरा निकाल्ने त राम्रोसँग त्यही कुरा भन्न सक्दिन्थिस् अझ।
तैँले चाहिँ राम्रोसँग सोध्न सक्थिनस्, म क्या म पारेर बसिकन आउनु बित्तिकै मसला ए गरेर ठ्यास्स पारेर राम्रोसँग मसला दिएको भए यहाँ हालिसक्थेँ, अहिलेसम्म पाकेर चटलुस्न पनि पाइन्थ्यो।
मलाई त सम्झी सम्झी रिस उठिरहेको छ।
ए रिस उठ्यो त त बेहोरै त्यस्तै खालको, तँलाई रिस उठ्छ सानोमा
समीरजीको छेउमा मुख देखाउनु लाज मर्नु भयो।
बेरेर लैजा अब साइडले, म किन बसेको होला यसका छेउमा। ओइ तैँले पकाए यहाँ, म त तेरो अगाडि पनि बस्दिनँ होला, जा बस्दिनँ पकाएकै।
गएर गएर यहाँ बस्नु पकाएँ, तैँले पकाउनु पनि परेछ।
म आएर पकाउँछु। तर आगो बाल्नेको ढङ्ग छैन, पत्र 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 कराएको छ।
मलाई 10 वटा कुरुकुरु पकाएर खुवा।
हेर्न बोले त्यहाँबाट।
हेर्नुहोस् न, त्यतिखेर हजुरले अमृतालाई लिएर आउनुभयो, अनि एकैछिनमा पुलिस लिएर आउँछु भन्दा हजुर निस्किनु भएको, त्यसपछि त पुलिस मात्रै आयो। तातो चिसो पानी समेत खुवाउन पाइएन। अब त्यो बेला नपाइए नि, अहिले यसरी सेवा गर्ने मौका पाइएछ, त्यो नै खुसीको कुरा हो।
होइन, अब सोच्न त सोचेको थिएँ म एकचोटि जानुपर्छ कि भनेर, फेरि अब तपाईँहरूको घर परिवार सबै मिलाइसकेँ, अब बाँकी अब तपाईँहरूको जिम्मा, अब कसलाई के गर्ने कसो गर्ने होइन। अब म त्यहाँ गएर उपस्थित हुनुभन्दा अलिकति ब्याकै हुनुपर्छ जस्तो लाग्यो मलाई, फेरि नराम्रो नठान्नु होला है, मलाई त्यस्तो फिल भयो। अनि तपाईँहरू मिलाउनु हुन्छ, म चाहिँ घरै जानुपर्छ होला भनेर म त्यहाँदेखि गएँ। अनि खबर गर्ने मौका पनि पाएन। हेर्नुहोस् न, साँच्चै अहिले कस्तो छ, उहाँहरूलाई चौकीमा राख्नुभएको छ कि के छ?
अब उहाँहरू चौकीतिरै हुनुहुन्छ, अब त्यो केस चलिरह, प्रहरीले एक फेर त बोलाएर हामीलाई पनि सोधपुछ गर्यो, त्यसपछि त अहिले कोही खबर गरेको छैन प्रहरीले नि।
त्यही त, अब यसो त्यो घटनाबारेको बुझ्दाखेरि अलि लामै समयसम्म राख्नुहुन्छ होला। के कहिले छोड्ने के यताउता के भन्नुभएको छ?
त्यस्तो केही पनि छैन, हामीले नि केही भनेको छैनौँ। अब आमा मामा भयो भने गल्ती गरेपछि सजाय त पाउनु पऱ्यो नि, होइन र?
अब मैले भन्नुपर्दा जस्तो भए पनि आमा हो, मामा पनि हुनुहुन्छ। अब नगर्ने गल्ती गरिसक्नुभयो, बरु एकचोटि तपाईँले माफी दिएर आमालाई घर ल्याउनुहुन्छ कि के सोच्नुभएको छ?
उहाँहरूले गल्ती नै त्यस्तो गर्नुभएको छ जुन माफीको लायकै हुनुहुन्न। उहाँहरू आमा नभइकन अहिले अपराधी हुनुहुन्छ कानुनको नजरमा। उहाँले अपराध नै त्यस्तो गर्नुभएको छ जबकि हामीले माफी दिनै सक्दैनौँ। ठिक छ, अब आफ्नो सजाय काट्नुहुन्छ अनि आउनुहुन्छ।
ठिक छ, अब त्यो तपाईँको विचार हो है। सकेसम्म परिवार सबै एकजुट भएर सबै कुराहरू बिर्सेर फेरि र नयाँ जिन्दगीको सुरुवात गरेको राम्रो मेरो विचारले। साँच्चै त्यो नक्कली केटी थियो नि, चौकीमै छ कि के छ?
त्यो अमृता भने कि त्यो पनि चौकीमै छ सर, तिनैजनालाई सँगै ल हो।
सुन्नु न, हजुरहरू त मजाले गफ गरेर बस्नुभयो रहेछ है। भात पाकिसक्यो, खाम कि के गरौँ?
ल ल खाने पस्किँदै गएर हामी आउँछौँ।
बुढा सुन न, ठुला बा घर आउनुहुन्न, एकछिन कुर्ने कि खाइहाल्ने त?
कुर्दा राम्रो।
ल ल सरले भन्नुभयो एकछिन कुराउँ नि त।
त्यसो भए अहिले मैले भात पस्किने, एकछिन कुरौँ है त।
ल ल जाऊ तिमी, यसो कसरी ससरी लाउँदै गर।
ल ल, हजुरहरूको मिठो गफ चलेको थियो होला, मैले आएर डिस्टर्ब गरेँ। ल त नि गएँ है।
ल ल के यो त्यही छ सर।
ठिक छ।
आउनुभयो ठुलो बा?
आइपुग्यो नि।
ओहो, के हो कि ठुलो बा तपाईँको पारा, जहाँ गयो त्यहीँ हराउने, जहाँ गयो त्यहीँ हराउने, कहिल्यै समयमा नआउने।
ए बाबा गएर आउँदैछु। सरोजले कुखुरा फिर्ता लिन नमारे कत्रो जात्रा, उसलाई फक्काई फुलाई पारेर यस्तो भाइ यस्तो भाइ सब कुराहरू बुझाएर बल्ल फिर्ता लिएर आएँ मैले।
खै के हो के हो ठुलो बा, आजको मात्रै कुरो भए त हुन्थ्यो नि। हजुर जतिखेर पनि त्यस्तै हो, जहाँ गए पनि 2 घन्टा लाउने, 2 घन्टा लाउनु पर्ने ठाउँमा काममा 4 घन्टा लाउने।
होइन
खै तपाईँलाई अलि सन्चो छैन जस्तो लाग्छ है, धामी झाँक्री ल्याएर मजाले ढाँडो ठोक्न पर्ला जस्तो।
होइन होइन बुहारी होइन, म यहाँबाट गएँ त्यहाँ चिया खाएर कुखुरा फिर्ता दिएर आएको, यति मात्रै हो। ल पैसा लिऊ ल,
पैसा त पुरै फिर्ता अरे।
1500 लग्यो, 1500 छँदैछ
ल ल ठुलो बा, ल ल हात खुट्टा धुनु, भात खानु पर्ने।
पऱ्यो।
ल धोएर आउनु।
ल ल खाना पस्यो।
ल
खाना साह्रो साह्रो भएछ है।
हो र, अरू बेला त मिठो राम्रो पकाउँथिस्, आज बिगारिस् क्या पाहुना आउँदा दिन।
खै
आफूलाई कतिखेर खानु जस्तो भयो दिदी, पाहुनालाई भन्दा पहिला आफूले खानु जस्तो भयो, त्यस्तो गर्नु नहुने है।
दिदी तेरो एउटा बानी चाहिँ जति गरे पनि सुध्रेन है।
के
देब्रे हातले भात पस्किने, घाँस काट्ने, जे काम पनि देब्रे हातले गर्ने। आमाले कति सम्झाइन् तँलाई, ए छोरी दाहिनेले सिक सिक भन्दा टेक्नेस, पराई घर गएपछि सुन्न पर्छ, अलक्षिणी भन्छन् के के भन्छन् भन्दा नि सुन्नेस् तैँले।
अब के गर्नु त, जति कोसिस गरे पनि आउँदैन त, नआएपछि भयो मर्नु।
चल्दै चल्दैन त, त्यसले पस्किने एकचोटि कस्तो हुँदैन हुँदैन न।
आउँदै आउँदैन आउँदैन। अलि घोप्ट्याउनु छ र यहाँ
घोप्टाउनु होइन, अब कहाँको घोप्टाउने, 5000को कुरो हो, कहाँ घोप्टाउने कुरो हुन्छ।
के भन्छ भन्छ यो
अनि के त अनि 5000 तिर होइन नि त समीर सरले यो कुखुराको
बिचरा आफूले तिर्नुपर्ने ठाउँमा उल्टो ए लगेर दिए।
दिँदै गरौँ। ए पस्किसकेको छु म यसैसँग र के
ए म त बिर्सेछु, के होला कता
अनि अचार पनि हालेकी छैनस् त?
खै म त के के बिर्सेँ बिर्सेँ, के भएको होला,
नातिन छ्या कति हात्ती के हो।
भोकै सुक्नु होला।
भोकाउनु त भोकाउनु भने एक त ठुलो बाले झन् ढिलो गरिदिए, अघि नै खानुपर्ने। म यो लगेर दिन्छु है पहिला।
अनिताले खाना खान बोलाएको अघि नै हो ठुल्बा, खाना त सेलाइसक्यो होला, तपाईँ आउनु ढिला गर्नुभयो।
मेरो कामै त्यस्तै क्या, गोठो काम धमाधम भ्याएर फर्किँदैछु,
ल खाना आयो है,
ए
ढिला हुन्छ नि।
लिन
होइन लिनुहोस् लिनुहोस्
लिनु आउँछ, लिनु।
होइन सरले नि आइहाल्छ नि मलाई।
सर, लिनु
फेरि लिन आउनु पर्ने भयो।
ल बिस्तारै
लिनु।
अनि लिनु।
दिदी हामी पनि उतै गएर सँगै बसेर खाने कि
होइन नखाने, त्यति खाने पर्दैन।
नखाने? ए ल कि लिनु है, अलि ढिला भयो, भान्सामा बसेर खाएको सजिलो हुन्थ्यो कि।
अनि ठिक छ, अब तपाईँहरू पनि सँगै बसेर खानु पाए हुन्थ्यो।
होइन होइन हजुरहरू खानु न, अनि त्यसपछि खान्छौँ। ए म मोही लिएर आउँछु है।
ए
ल ल ल उनीहरू खान्छन्, हामी लिउँ न।
लियो हस् ल।
ओहो मलाई त पसिनै आउला जस्तो भयो, जाने आउने जाने आउने। तँ जा यो
त्यही त कत्रो नै काम गरेँ, पकाउने पनि मै, पस्किने पनि मै, अझ जब त्यति पुर्याउनुलाई
कतिचोटि हिँडेँ घाँटी म त।
जा अब खुर्क।
यो पनि मैलो न, अझै एउटा गिलास रहने भयो। हे भगवान्। ल
म अमिल त होइन नि।
अब खाएपछि थाहा हुन्छ, खाउन अनि थाहा हुन्छ।
तँ पनि उतै बसेर खानु खा नि त।
अँ अनि तँ एक्लै खान्छस् यहाँ बसेर? लाज हुँदैन? म नि यहाँ बसेर खान्छु दिदी, बरु यो पुरा आउँछु, हाम्रो पनि भात पस्किहाल्नु, खाइहालौँ हामी पनि।
पकाइ पाउनु लगाउनु पर्ने पहिला, त्यो हतार गरेको थप्नु पर्दैन।
खाइहाल्यौँ त लडिदिएको त, थप्नु पर्छ त नि।
अलि यता त ठुलो बा कस्तो भयो पनि खानु है।
ल खाऊँ है त।
हस्,
ल मिठो छ। तपाईँहरू खायो हुन्छ।
खान्छौँ हामी, एकछिन खान्छौँ, खानु हजुर। अरू केही ल्याउनु पर्ने?
अहिले ठिकै छ।
अहिलेलाई पुग्छ, केही पऱ्यो भने हामी भन्छौँ नि। सर मिठो है,
मिठो बनाउनु भएको छ। मही पनि घरकै होला है।
घरकै हो नि, खानु त अमिलो छैन, मिठो छ।
ए
खाना चाहिँ साह्रै मिठो बनाइछिन्।
हो, गाउँको लोकल भनेपछि धेरै कुराहरू स्वादै फरक हुने है।
अब सहरमा जस्तो 84 व्यञ्जन त हुँदैन, अब यही भने मिठो मान्न खानु सर।
चौरासी व्यञ्जन नभए पनि गाउँको पानी मिठो के।
त्यही सुन्दा खुसी लाग्छ हामीलाई पनि।
कति धेरै गर्मी हो नि त। ओहो बाल दाइ कता लाग्नुभयो?
म त्यहाँ बेसीसम्म।
ए अनि साँच्ची बाल दाइ, अस्ति हाम्रो तपाईँले भन्नुभएको काम चाहिँ के भयो?
ए त्यो चाँडै हुँदैछ। अनि बिना के छ तिम्रो हालखबर?
ठिकै छ।
के हो बिना, बोल्नै नखोजे जस्तो गर्छौ त। ल कोपिला लागौँ है त।
हस् दाइ, हस्। ओए बिना, त बाल दाइसँग किन नबोलेको?
बोले त।
त्यस्तो पनि बोलेको हुन्छ? म यहीँ बसिरहेको छु। बाल दाइले भनेको सुन्नुहोस्। ओइ बिना किन नबोलेको भन्दा पनि त खासै बोल्नु पनि खोजिनस्। भन त के भयो तँलाई?
त्यस्तो केही पनि होइन क्या।
हेर है बिना, एउटा साथीसँग कुरा लुकाउने काम नगर। भन्न के भएको हो? बालदाइ र तेरो झगडा परेको हो?
ए त्यस्तो केही होइन, जाउँ।
ए एउटा साथीलाई पनि भनिदिनुहोस् त, यस्तो कुरा लुकाएर हुन्छ? भन्न के भयो?
त्यस्तो केही होइन, ल जाउँ कि।
आज बिना मसँग किन बोलिन? अब सबै कुरा सोधौँ भने पनि कोपिला सँगै थिए। अब कुरो के हो कस्तो हो, अब यसो एक्लै भेटेर बेलामा सोध्नु पर्ला।
बस 5000को कुखुरा नि ज्याम्मै पचाइयो। तर सस्तो खाए पनि महँगो खाने स्वाद त उही हुँदो रहेछ त है दिदी?
समीरजी, यसको कुरालाई अन्यथा नलिनु है, यो अलिक बच्चा परेपछि जे पनि बोल्छ, अप्ठ्यारो नमान्नु होला।
हजुर, अनि त्यस्तो के मानेको छ र?
हो समीर सर, यिनी यस्तै छिन्, अब यसको कुरा मनमा नलिनु। अब अहिले हजुर आउँदा पनि कुखुरा भाले काट्यो भनेर यसरी टाउको लुकाइरहेको थिइन्, अनि मैले पनि अब त्यहाँ त्यो बेलामा हो गरेर हो जस्तो गरेँ, वास्तवमा चाहिँ पोथी नै काटिहाल्छु, थाहा पाइहाल्नु हो। के के चुप लान अब समीर सरलाई भन्नु पर्ने कस्तो।
होइन, मैले पनि थाहा पाइसकेको थिएँ त्यतिखेर। पोथीको टाउको थियो, त्यो उहाँले सट्ट लुकाउनु भयो, अनि टाउको माथिको सिरो हुन्छ नि त्यो लुकाएर अनि यस्तो घाँटी देखाइरहनु थियो कि टाउको टाउको। अनि ठिक छ, मैले थाहा पाइसकेको थिएँ, केही होइन, रमाइलो भयो।
अब यस्तो हो कि खास त हामीले भाले नै खुवाउने भन्थ्यौँ नि त, हजुरले देख्नुभयो नि ठुलो बाले लिएर आउनुहुन्थ्यो नि त एकछिन, त्यस्तै बेलामा भुल्दै पऱ्यो कि थाहा भएन। अनि अब पहिलोचोटि पाहुना आउनुभएको अनि के पोथी खुवायौँ भनेर भन्नु, मैले त्यस्तो भनेको खास त्यस्तै गलत नसोच्नु है।
गलत के छ छैन।
यस्तो के भयो अरे, कुरा त निकालिहाल्यो। मलाई यही कुराले खटपट खटपट लागिरहेको थियो क्या मनमा। तर जहाँ जे भए पनि जस्तो भए पनि 5000 उहाँको चाहिँ हामीले दिनु पऱ्यो क्या।
त्यो त दिन परिहाल्यो नि ठुला बा, त्यति बेला पो उहाँको खोजीमा थियो र दिनुभयो। बुढा उहाँको पैसा त दिन पर्ने है, कहाँबाट ल्याएर दिने हो?
म मिलाउँछु दिने उहाँलाई।
होइन होइन, पर्दैन। किन 5000? के को 5000?
कुखुराको?
होइन, सुन्नुहोस् न, अब तपाईँ हामी एउटै घरको है, अब तपाईँहरूले मलाई निम्तो गरेर यहाँसम्म बोलाउनु भयो, त्यो नै ठुलो कुरा हो। त्यो 5000 पैसा मूल्य ठुलो कुरो होइन नि है।
होइन, कहाँ त्यसो भन्नुहुन्छ समीर सर?
त्यसो भन्नु त कहाँ हुन्छ र,
होइन होइन, त्यस्तो नगर्नुहोस्। मलाई त्यो 5000 चाहिएको छैन है, र मलाई त्यो कुनै ऊ पनि छैन तपाईँप्रति। तपाईँहरूले पनि त्यो कुरामा अन्यथा नसोच्नुहोस् है, एउटा परिवारको छोरो सदस्य सोचेर स्वीकार्नु न।
ठिकै छ ठिकै छ, हजुरले अब एउटै घरको म पनि यो घरको भनेपछि त अब हजुरले नै यो घरको आफ्नो मान्छे ठानिसकेपछि अब हामीले पनि त्यस्तो 5000 2000को हिसाब गराउन है बुढा, अब हामी एउटै हो, अब किन हिसाब गरिरहनु, ठिकै छ। अब उहाँ
उहाँले हामीलाई आफन्त भनेर चाहिँ उ गरिसकेपछि है।
ए मैले आफन्त, तपाईँहरूले आफन्त सोच्नु भएको छैन क्या?
होइन, हामीले त सोचे हो समीर सर, अब हजुरले आफैले पनि भन्नुभयो नि त, हामीले सोच्नु र हजुरले भन्नुमा धेरै फरक छ नि त।
हामीले सोचे हो।
हजुर त मेरो लागि भगवान् सरा नै हो नि। हजुरले मलाई नबचाएको भए आज म यो धरतीमै हुने थिइनँ।
त्यति साह्रो पनि नभन्नु न हजुर।
हो नि हजुर, हजुरले उठाएर हस्पिटल नलगिदिएको भए आज मैले जेठी बुहारीको मुख देख्न पाउँथेँ कि पाउँदिनँ।
भयो, अब त्यो बितेको कुरा सम्झेर फेरि तपाईँहरू आफू यसरी मन खिन्न नपार्नु न। कति रमाइलो भइरहेको थियो, छोडिदिनुहोस् त्यो कुराहरूलाई।
तर त्यो भाइ बुहारी गजे अहिले जेलमा छन्। म चाहन्छु तिनीहरू जेलबाट ननिक्लिउन्। यदि निक्लिहाल्यो भने पनि फेरि लगेर जाग्छु नि म।
किन रुनुभएको तपाईँ? नसम्झिनुहोस् कि त्यो दिन, सपना भनेर भुलिदिनुहोस्।
भुल्न त भुलेको नि समीर सर, हामीले बेला बेला यस्तरी नै याद आउँछन् अनि कुराहरू निक्लिन्छन्। हाम्रो चटक्कै भुलेर बसेका थियौँ, सासु बुढी जेलमा छिन्, तिनले के करतुत गरेकी थिइन् भन्ने कुरा नि। ए भुलौँ नसम्झौँ भन्दा नि जबरजस्ती सम्झिन आउँछ यस्तै बेला। नरौ त
ल भयो, छोड्नुहोस्, के भन्नु अब।
भयो भयो, नरौ भयो नरौ।
तर दिदी बहिनीको माया चाहिँ यतिकै रहेछ है। बहिनीलाई चोट पर्दा दिदीलाई चित्त दुख्ने है, दिदी चित्त दुख्दा बहिनीलाई चोट पर्ने जस्तो। होइन, सधैँभरि यस्तै हो कि बिहा गरेपछि मात्र यस्तो भएको?
हामी पहिलादेखि यस्तै हो नि है दिदी, सानैदेखि हामी यस्तै हो न, अब त्यो त चित्त दुखिहाल्छ नि।
देखिरह दिदी रोँदा आफू रुने
पहिला त के थियो कुन्नि, बिहे गरेर आएपछि चाहिँ यसै गरी मिल्छन्।
हो।
डेमस, सहर पुग्यौ तिमी? ओके, रिल्याक्स गर, यहाँको कामको चिन्ता नगर, म सम्हालिहाल्छु। केही आवश्यक परे खबर गर्छु। व्हाट्सएप चेक कर रे, पिक्चर भेजा है मैंने। अनिता और अमृता और उसका पति अमर, इन तीनों को खत्म करना है। अरे व्हाट्सएप चेक करना रे, और जल्दी से जल्दी भंडारी गांव आ जाओ। अरे एड्रेस भेजा है रे, देखना एक बार। चल रख साला।
अस्ति मलाई बाटोमा पिटेर लडाएर छोडेकी चोथाले यही होइन? यसलाई त मैले जानेकी छु। अस्ति त अलिकति प्रेसर बढेर मात्रै हो, आज त यसले घाँस काटेर आएकी छ, थाकेर आएछ। यही बेला म बुढीको बल देखाउँछु। ओए, अस्ति मलाई प्रेसर बढेको बेलामा कुटेर लडाइदिएर छोड्ने त होइन?
अँ हो, मै हो। अनि के त, आज खुब तङ्ग्रेर आयो कि क्या हो? तर हेर बुढी, आज म लड्ने मनमा छैन। ए घाँसको भारी ल्याएकी छु, गोठमा गएर गाईलाई छिटै हाल्नु छ। म गएँ अहिले, पछि लडौँला।
ए, लड्न पनि मोड चाहिन्छ, साइज चाहिन्छ।
ओइ बुढी, मेरो डोको किन फर्की?
फाल्छु। अस्ति मलाई कसरी लडाएर छोडितिस्, आज त बुढीको बल हेर बल, मैले पनि सक्छु जित्न। तँलाई लाल लाग्दैन? यो बुढी मान्छेलाई अलिकति प्रेसर बढेको थियो र मात्र कुटेर छोडिस् तैँले, मैले जानेकी छु। आज त मेरो पालो हेर।
ए अस्तिको रिस भेट्न मेरो डोको समात्दै फर्की?
हो हो, फालेकी हुँ, के देखिस् र? फाले त हेरिनस्।
हेर बुढी, मैले अझै पनि भन्दैछु, म सानी हुन नखोज है, तिम्रो लागि राम्रो हुन्न। अस्ति त ढलेकी मात्रै थियौ, सासै फुस्केर आज फेरि।
मार्न त कसरी सक्छस्? लौ मार त, कसरी हात हाल्छस् हाल त। के का सासै फुस्कने हो?
हेर, मैले अझै पनि भन्दैछु, म लड्ने मनमा छैन। मेरो गाई बस्तुमा भोकै छ नि, यो लडेर घाँस हाल्न मलाई यहाँ जान्देऊ।
के का जान देऊ हो, के को जान देऊ हो? तँलाई त मैले यहाँबाट जानै दिन्न।
ए
जान्छु भनी होलिस्, तेरा गाई बस्तु भोकाएका मलाई चाहिँ कुटेर पठाउने, अझ गाई बस्तु भोका खान् भन्छ अझ।
ओहो नि, थाकेर आएकी छु, काम गरेर फर्कीछु, मसँग धेरै नकराउ भनेको किन नलाएको?
हो त्यही थाके बेला जित्न सक्छु भनेर म पनि लड्न खोजेको, कुरो बुझिस्?
बा बुझे कुरो।
कुरो त बुझ्न त पर्छ नि।
हातै अलिक ल ठिक छ, त्यसो भए लड्नु नि इच्छा भने
लड्ने त आज त मैले खेदार्ने हो, कुरो बुझिस्? बुझिस्? अब त मेरो बल हेर, मेरो बल हेर।
बल के को बलै बुढी, के बल, के को बल
के को बल नहुने नि? मलाई जित्छु भनिछस्, मलाई जितुला भनिछस्, अझै अझै मलाई जितुला भनिछस्।
के सोचेको बुढी? मर्ने मन हो, ल आइज, म ल आइज, लड्ने मन होइन।
कति घुमाकी मलाई मैले पनि सक्छु। मलाई के सोचिछस्? हिलो लाग्छ, हात खुट्टा भाँचिन्छन्। अस्ति मलाई कस्तो गराएकी, आज तेरो बदला मैले लिँदैछु, देखिस्?
देखे ल आइज अब, आइज अब खेल्न, आइज।
किन आउन त म?
आज के त छैन कि म छैन आज। ल आइज, आइज, ल आइज, मलाई मार्ने है, ल बाबा लिन आएको बुढी छैन। ल अझै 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 लड्छु मसँग,
छोड के छोड।
लड्छ त मसँग, लड्छ।
ल आइज, ल आइज, मसँग लड्न आइज, छिनाउँछु तँलाई। अझ खोजेकी छस्?
मलाई मेरो हँसा दे,
दिन्न। यो हँस्या त तेरो त घाँटी छिनाएर बल्ल दिने, कुरा बुझिस्? अझ हँस्या माग्दी रहेछ।
मेरो हँसा दे भनेको मलाई
दिन्न यो हँसिया, के गर्न सक्छस्? दिन्न
दे भनेको।
दिन्न दिन्न,
ए दिनेश
तेरो घाँटी रेचेर बल्ल दिन्छु।
हेर बुढी, हँस्या दे नत्र यो चप्पलले हानिदिन्छु म तँलाई।
हान्न त कसरी हान्ने रहेछ?
यसरी मरिस् बुढी, भाग्दै रहेछ अझ।
आइज आइज आइज
आइज भनेको अझ भागेकी किन? बोलाउँदै भाग्दै रहेछस्।
आइज आइज, लड्न खोजे कि मसँग? डराएर गई गई।
ए म डरा बुढी, हेर डराउँदै भाग्दै रहेछ। आइज आइज,
आइज, म त आउन सक्ला, आइज।
तँलाई मर्छु आज। बुढी के भाग्छस्? आइज न, लड्ने रहर होइन तँलाई, आइज।
मैले जानेकी छु।
अझ आइज आइज भन्दै मलाई बोलाउँदै भाग्दै आउँदै रहेछ। फुक्क बुढी, म नसकेको अझ भाग्दै रहेछ, आइज आइज भन्दै।
भरि डोको पुरै भङलाङ भुङलुङ पारिदिएर मरिहाल डङ्किने त। कालै खोजेकी रहेछ नि। मेरो नाम्रो डोको हालत। ऐया कति दुख्यो नि। ऐया
होइन, यो चन्द्रलाई के भयो? ऐया राता गर्छे। अब के भयो भनेर सोधौँ भने यसले गएर दिदीलाई कुरा लगाइहाल्छे। मैले भिनाजुलाई फेरि भेटेँ भनेर भनिहाल्छे।
ऐया
भवानी आएर फेरि मलाई थर्काउँछे। भो नसोधौँ,
ऐया
ल फेरि कराउँछे। के गरौँ म? सोधौँ कि नसोधौँ? होइन नारायण, नसोध नसोध, तैँले चन्द्रलाई के भयो भनेर सोधेपछि काल बनेर आउँछे यसको दिदी भवानी। घर जा नारायण, घरै जा।
ऐया ऐया नि मरे, ऐया नि। भिनाजु होइन किन हो यहाँ मान्छे मरो कि बाँच्यो कि के थाहा छैन, यत्तिकै नदेखे झैँ गरेर हिँड्ने। के हुन आएको कि तपाईँ पनि?
नदेखिकन हिँड्ने त मेरो कुनै होइन नि, कुरो त्यस्तै छ के साली।
कस्तो कुरो बेना?
तिम्रो दिलले तिमीसँग भेट्दै नभेट्नु, त्योसँग बोल्दै नबोल्नु भनेकी थिए, तर तिमी र म बाटोमा भेट भएको, गफ गरेको, बसेको कुरा सबै ल्याएर तिमीले दिललाई लाउँछौ, अनि दिलले मलाई मार्दिन भने।
उभिएर के कुरा गर्नु र बेना, बस्नु न, बसेरै कुरा गरौँ ल।
बसेरै कुरा गरे पनि उठेरै कुरा गरे पनि आखिर कुरो त्यही हो साली नानी।
ओहो नि ओहो, कस्तो त्यस्तै हो भन्नुहुन्छ भिनाजु, कति साह्रो निष्ठुरी हुनुभएको। अरू बेला त त्यस्तै हो, अहिले मलाई कस्तो गाह्रो भएको छ। के भयो साली नानी भन्नु त कहाँ छ कहाँ छ, मुखै बटारेर हिँड्ने।
मुख पटाएर हिँडेको होइन सालीमा, तिमीले ऐया र आथु भन्दा मैले दुईचोटिसम्म रोकेर सोचेँ यिनलाई के भएछ भनेर। अनि तिम्रो दिलले भनेको कुरा नि सम्झेँ, योसँग बोल्नुभन्दा नबोल्नु ठिक छ भनेर म जाँदै थिएँ, भिनाजु भन्यो, त्यसपछि म फर्केँ।
होइन ए भिनाजु, के भनेकी थिए त दिदीले जसको कारण तपाईँ सातो नै गए जस्तो गरेर हिँड्नुभयो?
सातो मात्रै होइन, तिम्रो दिलले हैँसालेर लखटदेखि भोलिपल्ट बिहानसम्म तिम्रो दिलले मलाई कहाँ भेट्छ र हैँसाले छिनाल्छ भन्ने मलाई डर लागिरहेको थियो। दिललाई मैले के भनेर, दिलले के कान फुकिर भनेर उल्टै मसँग सोध्छौ।
अँ सोधे त, अब दिनु न मेरो जवाब। ओइया
अबदेखि मेरो बहिनीले यसरी एक्लै एक्लै भेट्ने हो भने यही हैँसाले छिनाल्छु भनेर तिम्रो दिलले भनी, तिमी चाहिँ हामी भेटिरहनुपर्छ, माया लगाइरहनुपर्छ भन्ने, अनि हामीले भेटेको कुरा तिमी चाहिँ तिम्रो दिललाई लगाएर लाउने, फेरि तिम्रो दिदी आएर मेरी बहिनीलाई यसरी भेट्यो होइन भनेर तिम्रो दिदी आएर मलाई थर्काउने, के हो तिम्रो चालामाला? यसरी हामीले माया प्रीति ल्याउनु भने बेकार हो, किनकि तिम्रो दिलले हामीलाई एक हुनै दिन्न।
एक हुन दियोस् पनि कसरी? पहिला मेरो दिदीसँग माया प्रेम लाएर कति वर्षसम्म दिदीको पैसा चाट्यौ। भमराले फुलको रस छौन्जेल चुसेर छोड्या जस्तै मेरी दिदीलाई छोडेर अर्की बिहा गरिहाल्यौ। हो त्यही भएर रिसाइक्यो मेरी दिदी तपाईँसँग। अनि आफूलाई पहिल्यै छोडेको मान्छेसँग आफ्नी बहिनीको बिहा हुन कसरी दिन्छ त?
यो कुरा तिमीलाई तिम्रो दिलले भने होला होइन?
दिदीले नभने कसले भन्छ त नि मलाई?
त्यस्तो केही पनि होइन। यता सुन साली नानी, म तिम्रो दिललाई माया गर्थेँ, तिम्रो दिलले पनि मलाई माया गर्थे।
तर मेरो बुवाले अर्कै केटी खोजेर बिहाको निदो गरिदिइसकेपछि मैले के गरौँ?
छ्या छ्या छ्या, के गरौँ भनेर सोध्ने ठुक्क तपाईँ त नामर्द जो रहेछ भिनाजु। आफूले माया गरेको मान्छेलाई छोडेर अर्कोसँग बिहा गर्ने, दिदीको हात समाएर भागेर जाउँ भनेर बिहा गर्न सक्नु भएन? हुन त जे भयो ठिकै भयो भिनाजु, तपाईँको भाग्यमा दिदी लेखेको रहेनछ, म रहेछु। दिदीसँग बिहे नभए के भयो त भिनाजु, अब म बिहे गर्छु तपाईँसँग।
बिहा गर्छु? हुँदैन साली नानी, हुँदैन हुँदैन हुँदैन। म जाना जान आफ्नो मृत्युलाई अँगाल्न चाहन्न।
ए भिनाजु, के भन्न खोज्नु भएको तपाईँले मलाई? म तपाईँको लागि काल भएँ?
तिम्रो कुरा गरे होइन नि साली नानी, मैले तिम्रो दिदीको, तिम्रो दिदी हो के मेरो काल? कस्ती छ त्यो राक्षसनी? ए तिम्रै अगाडि तिम्रो दिदीलाई राक्षसनी भनी तिम्रो त चित्त दुख्यो होला है।
मेरो चित्त दुखेको छैन भिनाजु, हजुरले ठिक भन्नुभयो। त्यो मेरो दिदी त राक्षसनी नै हो, आफ्नो बहिनीको खुसी देख्नै सक्दिने। तर भिनाजु, तपाईँले केही पिर मान्न पर्दैन। अहिले देख्न नसकेर के भयो त? जब हामी एक हुन्छौँ त्यसपछि त त्यसले तपाईँलाई ज्वाइँ नबनेर सुख।
हुँदैन साली नानी, हुँदैन, बरु म राँडै मर्छु। म त बिहा गर्दिनँ साली, म जाना जान बाघको मुखमा हात हाल्दिनँ। मलाई माफ गर है, माफ गर।
भेना भेना, त्यसो नभन्नु न। ए भेना, यता हेर्नु त, तपाईँले मलाई बिहा गर्नु होइन भने त मैले त घाटिया पासो लाएर झुन्डेर मरिहाल्छु नि।
मर्न त मर, मेरो घर वरिपरि आएर नमर, आफ्नै घरमा पासो लाएर मर।
ए भेना भेना, त्यसो नभन्नु न, पख्नु न पख्नु, कमसेकम साली तेरो हात खुट्टा किन दुखे भनेर त एकचोटि सोधेर जानु। हेर न गइहाल्यो नि, त्यस्ती जाबी मेरी दिदी च्याहुरीसित डराएर मतौला चाहिँ गरेर गयो। मरिहाल्यो नि हुने नि।
होइन, दिउँसोसम्म त जाने कुरा केही पनि थिएन, अहिले एक्कासी जाने कुरा कहाँबाट आयो समीर सर?
बस होइन है बुढा, कस्तो कुरा सोधेको तिमीले? अब उहाँलाई हाम्रो घर मन परेन होला, आफ्नो घरमा मजाले अब कस्तो ठाउँमा बसेर कस्तो खानुहुन्थ्यो, हाम्रो घरको खाना पनि मिठो लागेन होला, बस्दाखेरि अलि अप्ठ्यारो अप्ठ्यारो लाग्यो होला, उहाँ अब पकिसकी ढलान सलान गर्थ्यो अरे दिदीले त्यस्तै भन्थ्यो होइन दिदी? अब मन परेन जान लाउनु पर्ने है सर?
त्यस्तो केही होइन, तपाईँहरू अन्यथा नसोच्नु न। अब दिउँसोसम्म त त्यस्तो केही पनि थिएन। अघि भर्खर फोन आयो स्टाफको, अब उहाँ मान्छे बिरामी परेर उहाँको आफन्त अनि भोलि जानुपर्ने अरे। अनि फेरि डिमान्डमा पनि कोही पनि छैन कि, त्यही भएर अनि म
दुई चार दिन त बस्नुभएको हुन्थ्यो।
बस्नु त हुन्थ्यो, अब के गर्ने, म खास गरी 2 दिनै बस्छु भनेर आएको, एक्कासी समस्या परेपछि अब जानु त पऱ्यो, कामै रोकेर त अलि बस्नु पनि गाह्रो।
होइन नि बुहारी, सुन न, उहाँको कामै रोकिन्छ, त्यसो भनिसकेपछि हामीले रोक्न नै मिलेन नि, होइन र?
त्यो हो नि ठुलो हो, त्यो त कामै बिग्रिन्छ अन्त त्यत्तिकै यहाँ बसेर नि के हुने हो र? आउनुभयो निम्तो मान्यो होइन, उहाँले अब आउनुभयो जस्तो भयो भने खानुभयो, खुसी हुनु दुःख नमान्नु होइन, कामै रोकेर यहाँ बसेर त के गर्ने हो र, के काम छ र यहाँ भनेको?
त्यही त।
देखभेट भइहाल्यो, भेटघाट भइहाल्यो है सर?
हजुर हजुर, आउँदै गरौँला नि, के छ र बरु होइन।
ठिकै हो, त्यही त बुढा आउँदै गर्नु। दिदी के त अब हामी गएर बिस्तार लाऊँ कि है, सुत्ने बेला पनि भयो, सर बिहानै जाने कुरा गर्नुभयो,
हुन्छ हुन्छ जाउँ।
ल ल जाऊ जाऊ, मिलो मिलो जाऊ ल।
हामी बिस्तारै मिल्न जानु ल है। आइज त्यो।
अनि के भोलि हामी बिहानै जाने हो र?
हजुर, म बिहानै निस्किनुपर्छ। किन के थियो कि?
म गोठको कामले बिहानै बाहिर जान्छु गोठमा।
ए
अनि मैले मेरो चाहिँ भनेको के भने म गोठबाट आएपछि गएँ, यसो भेटघाट हुन्थ्यो भनेर।
ए होइन होइन, ठिक छ, त्यसो म हजुरलाई भेटेर जान्छु नि त बिहान है।
हस् ल, अब टाइम पनि धेरै गइसक्यो,
रात पऱ्यो।
अब सुतौँ होला। ल हजुर पनि।
हस्, ल ल सुत्नु।
समीर सर, हामी पनि सुत्ने हो।
हजुर, ए हुन्छ।
आया दुखो के दिदी, अलि सुस्त गर।
होइन ए चन्द्र, तेरो हात के भएर दुख्यो? कहाँबाट लडिस् कि के भयो?
होइन ए दिदी, तँलाई भने मैले मेरी आफ्नै दिदी भनेर मनका कुरा सबै खोल्ने, तैँले भने मलाई देखि नछनी, किन हो?
होइन तैँले भन्न खोजे के हो? मैले त कुरै बुझिनँ।
के हुनु नि, यो सबै भएको तेरै कारणले हो। तँसँग रिसाएर म हिँडेँ, हिँड्दा हिँड्दै खोल्सामा पल्टिछु, अनि यो हात तल परिहाल्यो नि, फुटेछ कि भाँचेछ कि के थाहा त नि, मेरै शरीरले थिचेर दुखिरहेछ, अलिअलि सुन्निएको पनि छ यहीँ।
होइन तँ मसँग रिसाएर हिँड्न पर्ने कारण के हो? मैले त कुरै बुझिनँ।
तैँले बल्ल आएर त्यत्रो वर्ष लभ परेको कुरा सुनाइस्, अनि मसँग पनि झगडा गर्न खोजिस्। त्यही रिसमा म त्यहाँबाट जुरुक्क उठेर हिँडेँ। बाटोमा आउँदा नारायण भिनाजुसँग भेट भयो। उनी पनि उता उता मन्टो बटारेर हिँड्छन्। होइन ए भिनाजु, तपाईँलाई के भयो, किन रिसाउनु भएको भन्दाखेरि तिम्रो दिदीले म मेरी बहिनीसँग बोलिस् भने मारिदिन्छु भनेर भनेकी छन्, म त बोल्दिनँ तिमीसँग पो भन्छन् त। तँ फेरि गएर त्यो नारायण भिनाजुलाई भेटेर त्यस्ता कुरा किन गर्न पर्थ्यो? मेरी बहिनीसित नभेट नाना भाती किन भन्न पर्थ्यो र दिदी? बिचरा तिनी नारायण भिनाजुले मसँग बोल्न भेट्न कति मन गर्छन्, तेरा डरले तर्की तर्की हिँड्छन्। किन यसो गर्छस् दिदी तैँले?
ए मैले नारायणलाई मुखले सम्झाएर लागेन, अब त्यसको हातखुट्टै भाँचेर सम्झाउनु पर्ने भयो।
ओए दिदी, किन एकहोरो टोलाएर बसेकी, के भयो?
केही भएको छैन, तँलाई अब रोक्दिनँ म। त्यो नारायणसँग भेट्न बोल्न जा, बोल भेट जा।
ए ढिलै भए पनि तेरो बल्ल बुद्धि आयो दिदी, धन्यवाद छ तँलाई।
ए बाहिर बस्नुपर्छ है हजुर।
ए हिँडिहाल्नु पो लाग्नु भएको छ, अझै दुई चार दिन बस्नु भएको हुन्थ्यो।
2-4 दिन बस्नुहुन्थ्यो हजुर, के गर्ने अब उतातिर मेरो काम पनि त्यस्तै अल्पत्र पर्ने भयो। अब यो सिजनमा केटाहरू बाहिर जान्छन् कि त्यही भएर। ए के गर्नुभयो?
अलिकति बारीबाट सागसब्जी टिप्ने थिएँ।
ए त्यो दुःखै गर्नु पर्दैन।
अनि त खै त
अन्त
आएँ म आएँ। म यो टिप्न गएको थिएँ कि फर्सीको मुन्टा अनि करेला। ल दिदी यसमा हालिदिउँ।
यति मात्रै हो?
यति नै रहेछ, अब दिनकै खाइआएको नि त हामीले पनि टिपेर, अनि काँडा धेरै हुनु त नि। ल सर अब यो घर लगेर मजाले खानु होला, औषध सौषध नहालेको घरको ताजा होइन, अर्ग्यानिक। अरू त केही दिन सकिएन कि
के नगरे पनि हुन्थ्यो, किन दुःख गर्नुभयो होला यो?
तपाईँले हामीलाई कति गर्नु, हामी चाहिँ अब बारीमा फलेको पनि नगर्नु, ठुलो कुरा त के
अर्ग्यानिक गाउँको है, लोकल भनेपछि लोकलै हुन्छ।
काँक्रो साँक्रो रहन्छ बारीमा?
काँक्रो फलेर रहन्छ फुल खेल्दै। अब अर्कोचोटि आउनुभयो भने सर काँक्रा नि यत्र यत्र हुन्छ, मादल जत्रा आउनु त है।
ए हुन्छ,
काँक्रा फर्सी दुवै पठाइदिउँला होइन?
ए हुन्छ, केही छैन, आउँदै गरौँला नि फेरि अरू बेला है।
आउँदै गर्नु होला सर, अब आफ्नै घर सम्झेर आउनु होइन।
हजुर
अब त्यही हो, के भन्नु, माया नमार्नु।
ल हस् हुन्छ, म लाग्छु है त।
धन्यवाद हजुरलाई। हुन्छ सर,
हजुरलाई धेरै धेरै धन्यवाद है। अनिताले भनिहालिन्, यसो आउँदै गर्नु, माया नमार्नु।
ए हुन्छ, ल ख्याल गर्नु होला आफ्नो है।
ल
हस् हस्।
ल ए हुन्छ, फोन गरिहाल्छु नि।
पुगेपछि फोन गर्नु है सर।
हस्, राम्रोसँग जानु होला।
समीर सरलाई पर्सि म पुऱ्याइदिन्छु नि त।
ए पर्दैन, गाडी तलै छ, अब किन दुःख गर्नु, एकैछिन त हो नि।
हुन्छ
होइन, यो बोकेर लैजान्छु नि म।
होइन होइन, के भारी पनि छैन केही छैन, होइन पर्दैन, होइन दुःख नगर्नुहोस् है।
जानुहोस् न, जानुहोस् जानुहोस्।
हस् सर, हस्।
हस् ल ल बस्नुहोस्।
हस्, आउँदै गर्नु होला है फेरि पुगेपछि।
हस् हस् हुन्छ।
सर फोन गर्दै नबिर्सिनु है।
ल देख्यौ, धन्य पाहुना नि राम्रैसँग गयो। 5000 मागेनन्, नत्र भने मलाई 5000 जहाँबाट जसरी पनि चाहियो भने हामीले कहाँबाट ल्याएर दिन्थ्यौँ?
दिनै पर्ने बेलामा ल्याएर दिन्थेँ त,
कहाँबाट ल्याएर दिनुहुन्थ्यो ठुल्बा? कहाँ छ?
म खोजेर ल्याउँथेँ, जसले पनि दिनु पऱ्यो नि पाहुनालाई त।
अहिले दिएर पाउनु भएको भएदेखि हुन्थ्यो र कति लाज मर्नु भयो। के सोच्नु होला उहाँले?
यही कुरा अगाडि निकालेर हुन्थ्यो, यही कुरा अगाडि भन्नु पर्थ्यो नि त।
कहाँ अगाडि भन्ने? अब पैसा ल्याउने ठाउँ भए पो भन्ने। ठुलो बा तपाईँले त जहिले पनि जे कुरालाई पनि सामान्य दिने कि भइहाल्थ्यो, म गरिहाल्थेँ भन्नुहुन्छ, तर गर्ने कहिले होइन, हजुरको फेरि मुख मात्रै हो हेर्नु।
ल ल, अब यो धेरै गलफती नगरौँ। समीर सर गइसक्नुभयो, अब उहाँ गइसकेपछि हाम्रो गलफती गर्नै पर्दैन। उहाँले माग्नु पनि हुन्न थियो, माग्नु पनि भएन। उहाँ त्यस्तो राम्रो मान्छे हुनुहुन्थ्यो, हामीलाई कहाँ अप्ठ्यारो बनाउनुहुन्छ।
त्यही त अब बोलाइरहनु त समीर सरलाई, महिनै पछि बोलाऊँ, 5000 लिउँ, कहिले कहिले 10,000 लिउँ।
अँ हेर हेर बोले कि यसले।
होइन है अनिता, कुरा किन यस्तो गर्छौ? के मैले पैसा ल्याउने मागिरहने भने हो र भने? यसो कुरा अनुसार गरे पो त। ल छोडिदिनु सबै कुरा, आफ्नो आफ्नो काममा जाऊ तिमीहरू।
ल ल तिमी जाऊ, तिम्रै कुरा अनुसारको जवाफ दिएको मैले पनि। अब माग्नु पनि भएन, माग्नु पनि भएन रे, नमाग्दै हुन्थ्यो भने त तिम्रो मना रहेछ नि। ल जाऊ भित्र, किन्छन् भन्छ।
ल म ल।
काली, ए काली, आइज, कहाँ गयो काली? ला आज आमाले मार्ने भयो, के गर्ने होला? काली, ए काली आइज। कहाँ गएछ क्या यो काली आज?
काली चाहिँ होइन, बाले चाहिँ आयो। हुन्छ म आऊ। बिना के भयो तिमीलाई? बोल न, किन नबोलेकी? बिना के भन्दा नि भन्दिनौ, के बोल्दा नि बोल्दिनौ।
के भन्न पर्ने हो र मैले, र के बोल्नु पर्ने हो?
ल कस्तो कुरा गरेकी तिमीले? के हामी एकअर्कालाई चिन्दैनौँ र? के भएको छ तिमीलाई?
ल के भछ रे? के भछ भन्ने कुरा मलाई भन्दा बढी तिमीलाई थाहा होला नि।
ल हेर नि फेरि के गल्ती भयो?
म बिनालाई माया गर्छु भन्दै गाउँभरि फुक्दै हिँड्छु होइन?
हो म तिमीलाई माया गर्छु, तर बिना मैले यो कुरा कसैलाई भनेको छैन।
ए तिमीले मलाई माया गर्छौ, अनि के मैले तिमीलाई माया गर्छु? यही कुरा तिमीले अस्ति मलाई भनेको थियौ, अनि मैले के भने तिमीलाई के याद छैन? तिमीलाई याद छैन भने म फेरि भन्छु, म तिमीलाई माया गर्दिनँ, एक गर्दिनँ, दुई गर्दिनँ, तिन गर्दिनँ।
बिना त्यसो नभन न, म तिमीलाई साँचो माया गर्छु।
तिम्रो साँचो माया एकतर्फी मात्र हो, दुईतर्फी माया भए चाहिँ गाउँभरि ढ्याङ्ग्रो ठोक्ने काम नगर।
ममा के खराबी छ? के म तिम्रो लायकको छैन? तिम्रो लायकको हुनलाई मैले के गर्नुपर्छ भन?
हेर बाले, बिन्ती छ, म तिम्रो कारणले बदनाम भइसकेँ, योभन्दा बढी मेरो बदनाम नगर र मेरो पछि पनि नलाग भनिदिएको छु मैले।
बिना बिना कसरी सम्झाउने होला यो मान्छे? रिसाउन नि कति छ।
दिदी दिदी त सन्चै छेस्?
सन्चै छु, त सन्चै छस्?
भिनाजु खोइ?
भेनाजु,
भिनाजु खोइ?
भेनाजु
भिनाजु खोइ?
भाइ तँलाई के भयो? किन एक्कासी यसरी रिसाएको?
ओहो साला बाबु, आरामै हो?
के को सालो? कस्तो सालो? कसलाई सालो? तिमीले मेरो दिदीहरूलाई यो घरमा बन्धक बनाएर राख्न खोजेको? मैले के सोध्दैछु?
होइन सालो बाबु, आज तिमीलाई के भयो? बन्धक दिदीहरू के भने मैले के बुझिरहेको?
मैले के सोध्दैछु?
हो कसले भन्छ मिल्दैन एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। एकअर्काको भाव बुझ्ने, मेरो चोटमा उनलाई दुख्ने, दुःख होस् या सुख